नमस्कार साथीहरू, आज चाहिँ मैले एउटा नयाँ गिम्बल लिएर आएको छु। गिम्बल म देखाउँछु। यस्तो छ साथीहरू, यो एउटा सानो बट्टा आएको छ अलग्गै। यो गिम्बल हो, यो बक्सभित्र हेर्नु होला, यो गिम्बल हो पुरै। यो ट्राइपोड हो, यो म्याग्नेट, यो वासर हो, यो तार वायर हो, यो चार्जिङको लागि। यो चाहिँ यो बट्टा खाली छ, यसमा केही छैन, यसलाई यतापट्टि राखिदिन्छ है त। यो भित्र हेरौँ के छ। र यो एउटा झोला छ, यो चाहिँ यो ब्याग एउटा। यो गिम्बलहरू काम सिद्धिएपछि हालेर यो बोकेर हिँड्नु सजिलो छ। यसमा यो बट्टा पुरै बोकिराख्नु परेन, यो भएपछि सजिलो हुन्छ। यो एउटा आएको छ। र यो एउटा डोरी हातमा यसो नझरोस् भनेर हाल्नुको लागि चाहिँ डोरी एउटा पनि हालेको छ। अर्को छ यो क्याटलगहरू। यो क्याटलगहरू तपाईँहरूलाई सेटिङ गर्नु अप्ठ्यारो हुन्छ यताउति भने यो क्याटलगहरू चाहिँ यहाँ पढेर पनि सेट गर्न सकिन्छ है त। मोटामोटी यसको म भनिदिन्छु तपाईँहरूलाई। यो गिम्बल हो, यो माउन्ट, यसलाई चाहिँ ट्राइपोड भन्छ, यसको स्ट्यान्ड, यो स्ट्यान्ड ट्राइपोड स्ट्यान्ड हो यो। यहाँ यसरी फिट गरिन्छ यसलाई यस्तो तरिकाले। र हामीसँग छ एउटा साउन्डको लागि चाहिँ एउटा माइक लिएको छु। यहाँ एउटा सानो माइक छ, यो भिडियोहरू बनाउनुको लागि धेरै राम्रो काम गर्छ। यसको एउटा चाहिँ यो चाहिँ आइफोनकै लागि भनेर स्पेसल बनेर आएको छ, एउटा यो हुन्छ। यसमा चाहिँ सेट गर्न मिल्छ, हेर्नु होला। यसको साउन्डको पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँ साउन्डको लागि अब यो यहाँ रेडी भइसकेको छ। यसको चाहिँ के हुन्छ भने यहाँ चार्जिङ सिस्टम हुन्छ, एउटा चार्ज गर्नुपर्ने हुन्छ यसलाई। धेरै राम्रो छ भिडियोहरू सुट गर्नुको लागि, युट्युबको लागि राम्रो छ। तपाईँहरूलाई म यो देखाउनेछु। यो भिडियोको साउन्ड पनि म देखाउँछु, हेर्नु होला है त। गिम्बललाई चाहिँ म मोटामोटी सेट गर्ने तरिकाहरू सिकाउँछु, यो बटनहरूको काम र यसले भिडियो खिच्ने तरिकाहरू हेर्नु होला है त। गिम्बल भइगयो, यो ट्राइपोड भइगयो, हेर्नु होला। सुरुमा यसलाई यसरी खोलिदिने सर्लक्क, यो खोल्यो। त्यसपछि तपाईँहरूले यो गिम्बल कहिले पनि तपाईँहरूले खोल्ने साथ अन नगर्नु होला, सेट भइसकेपछि मात्रै अन गर्नुपर्छ गिम्बललाई। अब म यो सेट गर्छु म्याग्नेटमा, यसो यो म्याग्नेट हो, यो मोबाइलको बिच सेन्टरमा पारेर यसलाई सेट गर्नु होला। हाम्रो यसमा यो भोल्युम बटनहरू हुन्छ, भोल्युमको लागि खासै यसले असर गर्दैन, यसको यो खाली भाग हुन्छ म्याग्नेटको। ल, यो सेट भइसक्यो। अब म तपाईँहरूलाई यो सेट गर्ने तरिका सिकाउँछु। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ यो एउटा सानो पोइन्ट छ, यो पोइन्ट र यहाँ दिएको एउटा पोइन्ट छ। यो पोइन्टलाई चाहिँ एउटै लेभलमा बनाएर सेट गर्नुपर्ने हुन्छ, अनि मात्रै मिल्छ है साथीहरू। ल हेर्नु, ट्याक्क लिइहाल्छ, सजिलोसँग सेट हुन्छ, हात दिनु पर्दैन। ल, यति भइसकेपछि अब हामीले गिम्बललाई अन गर्छौँ। यो अन गर्ने बटन हो, एकछिन थिचिराख्नुपर्छ। ल, गिम्बल अन भयो साथीहरू। अब यसलाई तपाईँ कस्तो तरिकाबाट भिडियो खिच्नुहुन्छ, युट्युबहरूको लागि, यो भ्लगको लागि नर्मल यसरी यो खिच्दाखेरि चाहिँ ठुलो पर्दामा आउँछ, राम्रो देखिन्छ। मेन युट्युबलाई चाहिँ यो पोजिसनमा खिच्नुपर्ने हुन्छ युट्युबहरूको लागि चाहिँ। अब यो रहेको छ पावर अन अफ भइगयो। यो रातो बटन दिएको छ, हेर्नु होला। यो रातो बटनले चाहिँ तपाईँहरूको भिडियो स्टार्टिङ हुन्छ, रेकर्डिङ सुरु हुन्छ। अब यहाँ दिएको छ साइडमा यो जुमिङको, जुम गर्नु मिल्छ यसले टाढो टाढोको। यहाँ पछाडि क्लिक बटन छ, यसलाई दुईचोटि क्लिक गर्नुहोस्, तपाईँको आफ्नो पोजिसनमा ल्याउँछ यसले। तिनचोटि क्लिक गर्दाखेरि तपाईँको अगाडि फ्रन्ट साइड र ब्याक साइड लानु मिल्छ योबाट, हेर्नु होला। अब यसको स्ट्यान्ड यहाँ रहेको छ, स्ट्यान्ड सेट गर्छु म। यो स्ट्यान्ड भयो। अब स्ट्यान्ड नहालिकन तपाईँहरूले यसरी हातले मात्र यसरी खिच्नु पनि यो धेरै सजिलो हुन्छ भिडियोहरू। र स्ट्यान्ड सेट गरेर पनि कुनै ठाउँमा तपाईँहरूलाई भिडियो बनाइराख्नु पर्ने छ, स्ट्यान्ड लाएर मजाले भने सजिलो हुन्छ। स्ट्यान्ड टक्क राखिदिने, भिडियो रेकर्ड भइरहेको छ हेर्नुहोस्। यहाँ अर्को रहेको छ जुमिङको बटन। जुमिङ अब दायाँ बायाँ तपाईँहरूले कता घुमाउनु पर्छ त्यतै जान्छ। ल हेर्नुहोस्, तल यो माथितिर जान्छ, यो दायाँ बायाँ। सजिलो छ गिम्बलबाट भिडियो खिच्नु लागि साथीहरू, राम्रो छ। अब यसको प्राइस चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यो मैले चाहिँ यहाँ युएमा लिएको हो। युएको प्राइस यसको अहिले घटेर अहिले लगभग 350 EAD 350मा आउँछ। नेपाली समथिङ तपाईँको 14-15 हजार 16,000 त्यस्तै पर्न जान्छ साथीहरू। ल अब यो यसको मोटामोटी यही नै हो साथीहरू। अब यसलाई यहाँ सेट गर्ने भइहाल्यो, यो चार्जरको लागि भइहाल्यो, यो ब्याग भइहाल्यो यसको। र यो माइक साउन्डको लागि माइक मैले सेट गरेको छु। यो माइकबाट कस्तो साउन्ड आउँछ तपाईँहरूले चेक गर्नुहोला। यो गिम्बल र आइफोनबाट खिचेको भिडियो म देखाउने छु, हेर्नुहोला। ओके साथीहरू, वाचिङ the video. ओएमको 4 model, OM 4 को चाहिँ एउटा मैले गिम्बल लिएको छु। अब भिडियो यसको हेरौँ। क्यामेराको फेस लक हेर्नुहोला साथीहरू, जता जता घुमे नि फेस लक हुन्छ। क्यामेरा उतै घुम्छ, जता मान्छे गयो उतै। सिधा समाइराखेको छु मैले, हेर्नुहोला। गिम्बल मैले सिधा समातिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा आँपको रुखमा चाहिँ एउटा पत्तालाई लक गरेको छु क्यामेराले। दायाँ बायाँ जतिसुकै हल्लाएर पछाडि गए पनि त्यो छुटेको छैन मेरो, हेर्नुहोस्। यसरी ब्याक आइरहेको छ, त्यही पनि छुटेको छैन। धेरै टाढोसम्म यसले चाहिँ क्याच गरिराखेको छ, छुट्दो रहन्छ साथीहरू। राम्रो छ यसको फेस लक। यो पत्तालाई लक गरेको भिडियो हो, हेर्नु होला साथीहरू, धेरै राम्रो लक हुँदो रहेछ। टाढो टाढोसम्म पनि नछुट्ने हुँदो रहेछ, नछुटाइकन दायाँ बायाँ जति हल्लाए पनि लक हुन्छ साथीहरू। राम्रो छ फेस लक क्यामेरा।
ओके साथीहरू, मेरो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? मेरो च्यानलमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट आउने भिडियोहरू म अझै राम्रो राम्रो बनाउने प्रयास गर्दछु। मेरो च्यानल हेर्दै गर्नुहोला। ओके साथीहरू, मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। यस मेरो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मजाले गरिदिनु होला। कस्तो लाग्छ आउने भिडियोहरू पनि, नेक्स्ट भिडियोहरू पनि म लिएर आउनेछु, हेर्दै गर्नुहोला।